प्रभुको एकजना दास हुनुहुन्थ्यो जसको नाम थियो बब जोन्स। अनि जब उहाँ हस्पिटलमा मर्न लाग्नु भएको थियो अनि उहाँको स्पिरिट जब स्वर्गमा पुग्यो अनि त्यति बेला एउटा लाइनलाई उहाँले देख्नुहुन्छ, एउटा भिडको लाइनलाई देख्नुहुन्छ। अनि त्यो भिडको लाइनमा जब जब उसको टर्न आउँदैछ मानिसको, अनि त्यहाँ एउटा प्रश्न सोधिँदै थियो। अनि त्यो प्रश्न चाहिँ कुन चाहिँ प्रश्न थियो भन्ने भन्दै गर्दा येशू ख्रीष्टले हरेक विश्वासीलाई अगाडि त्यो गेटमा आउँदै गर्दा एउटा प्रश्न सोध्नुभयो अरे। अनि त्यो प्रश्न चाहिँ थियो, did you learn to love? तिमी यस पृथ्वीमा यत्रो वर्ष तिमीले बितायौ, के तिमीले प्रेम गर्न सिक्यौ भन्ने प्रश्न त्यहाँ सोधिरहेको थियो अरे है। अनि त्यो प्रश्न सोध्दै गर्दाखेरि जसले प्रेम गरेन यस पृथ्वीमा, जसले ख्रीष्टले जसरी प्रेम गर्नुभयो उनीहरूले अरूलाई प्रेम गर्न सकेन, क्षमा गर्न सकेन। अनि त्यो व्यक्तिहरू त्यो प्रश्न सोध्दै गर्दा यदि त्यो गरेको थिएन भने चाहिँ आज उनीहरूलाई अर्को लाइनमा पठाइरहेको थियो भन्ने एउटा भिजनलाई उहाँले देख्नु भएको थियो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ अनि उहाँलाई विश्वास गऱ्यौँ, उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि अब हामीलाई पनि उहाँले प्रेम गर भनेर उहाँले चाहनुहुन्छ प्रिय। अनि वास्तवमा स्वर्गीय तपाईँ म जाँदै गर्दाखेरि हामीलाई यो प्रश्न सोधिनेछ, के तिमीले पृथ्वीमा हुँदाखेरि प्रेम गर्यौ भन्ने प्रश्न आज तपाईँले मलाई पनि सोध्नेछ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियनिटी चाहिँ यस्तो आज समुदाय हो जहाँ चाहिँ तपाईँले मलाई प्रेम गर्न सिकाएको छ, शत्रुलाई पनि प्रेम गर्नु भन्ने कुराहरू सिकाएको छ। तर दुःख लाग्दो कुरा, म धेरै ठाउँ जान्छु, धेरै व्यक्तिलाई भेट्ने गर्छु, धेरै व्यक्तिहरूसँग म चर्चा गर्छु, कोही न कोही व्यक्तिसँग चर्च भत्केको छ है, सम्बन्ध भत्केको छ, एउटा व्यक्ति सेवकाई जानु छोडेको छ है, पास्टर र विश्वासीको सम्बन्धहरू भत्केको छ, लिडर्सको सम्बन्धहरू भत्केको छ। अनि त्यो कुरो सुन्दै गर्दाखेरि, देख्दै गर्दाखेरि, एभ्री कुराहरू त्यो सुन्दै गर्दाखेरि मलाई लाग्छ कति धेरै प्रेम चाहिँ सेलाएर गएको छ है विश्वासीको जीवनमा। जबकि तपाईँ मेरो जीवनबाट हामीले कति धेरै प्रेम गर्नुपर्ने हो, हामीले क्षमा दिनुपर्ने हो, एउटा उदाहरण संसारलाई देखाउनु पर्ने हो। तर वास्तवमा कमै व्यक्ति मैले भेट्छु मेरो जीवनमा जसले चाहिँ अर्को व्यक्तिलाई प्रेमको कुरा अथवा अर्को व्यक्तिको बारेमा उसले त्यो व्यक्तिलाई वास्ता गरिरहेको कुरा एकदमै कम भेटाउँछ। तर काहीँ न काहीँ टुटेको कुराहरू, भत्केको कुराहरू आज तपाईँले मैले देखिराखेको छौँ प्रिय। आज दुःख लाग्दो कुरा, आज चर्चहरू भत्किराखेको छ, मिनिस्ट्रीहरू भत्किराखेको छ, सम्बन्धहरू भत्किराखेको छ होइन। आज एउटा विश्वासी अर्को विश्वासीसँग एउटै चर्चमा आएर आज बस्न सकिराखेको छैन प्रिय। यो चाहिँ हुनु नहुनु पर्ने हो, किनभने आज तपाईँले मलाई चाहिँ परमेश्वरले प्रेम गर्नु भन्ने आज उहाँले हामीलाई आज्ञा दिनुभएको छ। यूहन्ना 13:34-35 तपाईँले हेर्नुभयो भने येशूले भन्नुभयो, म नयाँ आज्ञा तिमीहरूलाई दिन्छु, तिमीले एकाअर्कालाई प्रेम गर, जसरी मैले प्रेम गरेको छु यसरी नै तिमीहरूले एकाअर्कालाई पनि प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले मेरो चेला रहेछौ भनी थाहा पाउनेछौ। अब तिमीले मेरो चेला हो भनेर मान्छेले कहिले चिन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ आज म तिमीलाई एउटा आज्ञा दिँदैछु, नयाँ आज्ञा। अनि त्यो चाहिँ हो तिमीले एकाअर्कालाई प्रेम गर। अनि जब तिमीले प्रेम गर्न थाल्छौ अनि मानिसहरूले थाहा पाउनेछ तिमी मेरो चेला हौ भनिकन येशू ख्रीष्टले भन्नुभयो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ नि म त्यो प्रेम आज गर्न नछोडौँ, हाम्रो जीवनमा वास्ता गर्न नछोडौँ आज। किनभने प्रभुको वचनले के भनेको छ, दोस्रो तिमोथी 3:1 अन्तिम दिनमा यस्तो समय आउनेछ है, अन्तिम दिनको चिन्हहरू यस्तो हुनेछ, मानिसले आफूलाई मात्रै प्रेम गर्ने हुनेछ भनेर भनेको छ है। अनि अरूको भलाइ नसोच्ने, आफ्नो मात्रै भलाइ सोच्ने अन्तिम दिनमा मानिसहरू हुन्छ भनेर भनेको छ। यो चाहिँ लास्ट डे साइन हो है। अनि मत्ती 24:12 पनि भनेको छ, अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। अन्तिम दिनको एउटा चिन्ह चाहिँ हो मानिसको प्रेमहरू परिवारबाट, मण्डलीबाट, समाजबाट है, एकाअर्काबाट मानिसको प्रेम बिस्तारै सेलाएर जान्छ भन्ने यो अन्तिम दिनको साइन हो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलले तपाईँले मलाई प्रेम गर्न सिकाएको छ है। आज प्रभु एक दिन मसँग बोल्नुभयो, आज तपाईँ मेरो वरदानले हामीलाई महलसम्म लान्छ होला, तर प्रेमले चाहिँ तपाईँले मलाई स्वर्गमा लान्छ है। एउटा खण्ड मलाई जब पनि मैले पढ्थेँ मत्ती 7:21 त्यो खण्ड पढ्दै गर्दा मलाई एकदमै डर लाग्थ्यो। त्यहाँ यस्तो लेखेको छ, मलाई प्रभु प्रभु भन्ने स्वर्ग जाँदैन, तर जसले पिताको इच्छा पुरा गर्छ। त्यस दिन मलाई धेरैले भन्नेछ, मैले तपाईँको नाममा आश्चर्य काम गरिनँ, भूत धपाइनँ, मैले यो गरिनँ त्यो गरिनँ भनेको छ होइन। अनि त्यति बेला येशू ख्रीष्टले चाहिँ म तिमीलाई कहिले पनि चिनिनँ, ए अधर्म काम गर्ने भनेर भन्नुभएको छ। अनि यो बाइबल भर्सले मलाई जहिले पनि क्वेसन गर्थ्यो, अनि के चाहिँ हो यो चाहिँ होइन, प्रभुले किन चिन्दिनँ भने यो व्यक्तिहरूलाई भनेर भन्दै गर्दा अब धेरैजनाले यो बाइबल भर्सलाई रङ इन्टरप्रेट गर्छ होइन, शक्तिको पछि लाग्यो भने चाहिँ यस्तो हुन्छ भन्छ। वास्तवमा यो भर्सले चाहिँ शक्तिको पछि लाग्यो भने तिमी नरक पुग्छौ भन्नु खोजेको चाहिँ होइन। तर मत्ती 7:21 भन्नु खोजेको कुरा चाहिँ तिम्रो जीवनमा वरदान शक्ति तिम्रो जीवनमा चल्दै गर्दाखेरि पनि है प्रभुले एक दिन तिमीलाई चिन्दिनँ भन्नु सक्छ। किन भन्दाखेरि मैले सोधेँ प्रभुलाई किन चाहिँ चिन्दिनँ भन्नुभयो, किनभने यो व्यक्तिहरूले प्रेम गर्नु सिकेन। किनभने यूहन्ना 15 अध्यायमा भनेको छ कि साँचो दाखको बोट म हो, तिमीहरू हाँगा हो, तिमीले फल फलाएनौ भने चाहिँ आज तिमी काटिनेछौ भनेर भनेको छ। त्यो चाहिँ चुलामा हालिने बाहेक अरू केही पनि कामको हुँदैन भनेर भनेको छ। अनि हाँगा जसले फल फलाएन भने चाहिँ फल भनेको चाहिँ के हो? गलाती 5:22 होइन, आत्माको फल चाहिँ प्रेम, फर्स्टमा लभ भनेको छ। That means Matthew 7:21 येशू ख्रीष्टले कसलाई चिन्दिनँ भन्यो भनेर भन्दै गर्दाखेरि चाहिँ है त्यो व्यक्तिको जीवनबाट वरदान चल्यो, तर पनि प्रभुले चिन्दिनँ भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि किनभने उनीहरूले प्रेम गर्न सिकेन है। अनि यूहन्ना 15 भन्छ तिमी हाँगा हो, तिमीले फल फलाउनुपर्छ, अनि फल चाहिँ प्रेम हो एक नम्बर है। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँले मेरो जीवनमा हामी त्यो अनन्ततामा छिर्नु हो भने चाहिँ आज ख्रीष्टले हामीलाई जसरी प्रेम गर्नुभयो हामीले प्रेम गर्नैपर्छ। इभन हामीले त शत्रुलाई पनि प्रेम गर्नु भन्ने आज्ञा तपाईँले मलाई दिएको छ, तर हामी चर्चभित्रकै व्यक्तिलाई प्रेम गर्दैनौँ, हामी परिवारकै व्यक्तिलाई प्रेम गर्दैनौँ है भने त अब त्यो त्यहीँ हामी फेल भयौँ। हामी शत्रुलाई प्रेम गर्ने लेभलमा कहिले आउने? एउटा गालामा थप्पड हिर्काउँदाखेरि अर्को गाला थापिदेऊ भने चाहिँ त्यो लेभलमा हामी प्रेम गर्ने कहिले आउने? त्यस कारण प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आज थुप्रो सम्बन्धहरू मण्डलीहरू भत्किँदै गर्दाखेरि होइन, आज लिडर्सको सम्बन्ध भत्किँदै गर्दा, विश्वासी विश्वासीको सम्बन्ध भत्किँदै गर्दा होइन, आज प्रभु दुःखी हुनुहुन्छ। किनभने हामीले तपाईँले मैले चाहिँ एकअर्कालाई प्रेम गर भनेर प्रभुको वचनले भनेको छ। त्यस कारण पहिलो कोरिन्थी 13:1 भन्छ, म स्वर्गदूतको भाषामा बोलेँ भने पनि ममा प्रेम छैन भने म हल्ला गर्ने झ्याली जस्तो मात्रै हुन्छु भनेर भनेको छ। अनि लास्टमा पहिलो कोरिन्थी 13:13 आउँदा अब विश्वास, आशा, प्रेम यी तीनवटा कुरा रहन्छ, तर यिनीमा सबैभन्दा उत्तम प्रेम हो भनेर भनेको छ। विश्वास, आशा, प्रेम है, ममा पहाडहरू हट्ने विश्वास छ भने, मैले जे पनि गर्ने मसँग विश्वास छ भने, तर मेरो शरीरै मैले जलाइदिएँ भने पनि तर ममा प्रेम छैन भने म केही पनि होइन भनेर भन्छ। अल्टिमेटली क्रिस्टियानिटी आज तपाईँले मैले सिकेको येशू ख्रीष्टको शिक्षा चाहिँ प्रेममा टुङ्गिनुपर्छ, प्रेममा सुरु भएर प्रेममा टुङ्गिनुपर्छ है। अनि जब हामी यो प्रेममा सिद्ध हुँदै जान्छौँ है, प्रेमले चाहिँ असङ्ख्य पापहरू पनि ढाक्छ भनेर भनेको छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु प्रिय, जसरी त्यो प्रभुको दास बब जोन्सलाई स्वर्गीयको त्यो लाइनमा बस्दै गर्दाखेरि did you learn to love भन्ने, तिमीले प्रेम गर्न सिक्यौ? आज तपाईँले मलाई पनि प्रभुले एक दिन न्यायको दिनमा प्रश्न गर्नुहुन्छ के तिमीले जसरी मैले तिमीलाई माया गरेँ तिमीले माया गर्न सिक्यौ, प्रेम गर्न सिक्यौ? त्यसकारण भन्न चाहन्छु, हाम्रो डाहालाई, हाम्रो निन्दालाई है, हाम्रो आरिसलाई, हाम्रो जीवनको रिसलाई, हाम्रो क्षमा नदिने कुराहरू सबै कुरालाई पन्छ्यौँ। किनभने जब हामी डेथ बेडमा आइपुग्छौँ, हामी त्यो मृत्युको बेडमा लास्ट सास हामीले अक्सिजन लगाएर यदि हस्पिटलमा कोही मऱ्यो भने होइन, त्यो लास्ट सास गन्दै गर्दाखेरि एउटै कुरोले हामीलाई सताउँछ के येशूले तपाईँले मलाई जसरी प्रेम गर्नुभयो हामीले प्रेम गर्न सिक्यौँ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, हाम्रो सबै कुरालाई पन्साइकन हामी त्यो प्रेम चाहिँ सिद्ध कुरा हो, अपुरो कुरो टलेर जान्छ, तर प्रेम चाहिँ सिद्ध हो। जब सिद्ध प्रेम हाम्रो जीवनमा आउँछ, थुप्रो डरहरू पनि हाम्रो जीवनमा हट्छ, किनभने सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भनेर भनेको छ। त्यसकारण तपाईँले म न्यायको दिनमा उभिँदै गर्दाखेरि प्रभुले हामीलाई तिमीले प्रेम गर्न सिक्यौ भन्दै गर्दाखेरि के तपाईँले मैले यस पृथ्वीमा आफूलाई झैँ छिमेकीलाई प्रेम, शत्रुलाई प्रेम अनि मण्डलीको हरेक व्यक्तिलाई अनि संसारलाई के हामीले त्यो प्रेमले प्रेम गर्न सिक्यौँ भन्ने प्रश्नको उत्तर के तपाईँले हामीसँग हुन्छ होला त्यस दिनमा? त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँले मैले येशू ख्रीष्टले मण्डलीलाई प्रेम गरे झैँ हामी प्रेम गर्न सिकौँ।